छैन। त्यस्तै खालको अवस्थामा त्यो चेस्ट इन्जुरिजको केस आइरहेको थियो। चेस्ट इन्जुरी केसपछि हाम्रो त्यहाँ मेडिकल अफिसरले बोलाउनु भयो मलाई। अनि बोलाइसकेपछि मैले त्यो हेरेँ। हेर्दा आफ्नो क्लिनिकल इभ्यालुएटमा त यो के भन्छ न्युमोथोऱ्याक्स, टेन्सन न्युमोथोऱ्याक्स इमिडिएटली छ भन्ने कुरा चाहिँ लाग्यो मलाई। र त्यसपछि त अब मैले के भन्छ निडल डिकम्प्रेसन गर्न थालेँ। त्यसपछि followed by chest tube drain गर्नुपर्ने मैले। अब चेस्ट ट्युबको सामान त त्यहाँ त छैन होइन। चेस्ट ट्युबको सामान नभइसकेपछि अब चेस्ट ट्युब ड्रेन मैले कसरी गर्ने होइन, त्यो खालको समस्याहरू आयो। त्यसपछि अब आफै ओटीमा कुद्नु पर्यो। अब कुन साइजको टेप छ त्यहाँ, 24को छ कि 32को छ कि 28को छ कि के छ, कुन पाउँछ होइन, त्यो खालको पाएछ। ल मैले एउटा सामान त्यो फेला पारेँ होइन, 28 गजको। त्यसपछि अब त फेरि वाटर सिल ड्रेन त छैन मसँग होइन, अब कनेक्टर पनि छैन मसँग केही होइन। भने अब यो खालको जुगाड सिस्टम पनि गर्नुपर्ने भयो मैले। त्यसैलाई युरो ब्यागलाई अलिकति प्वाल पारेर माथि एयर ड्रेन हुने गरी होइन, युरो ब्यागलाई फेरि अब धागोले बाँधेर होइन, त्यो ट्युबलाई चाहिँ के भन्छ अर्को ट्युब कनेक्ट गरेर लामो बनाएर होइन, त्यसमा पछि तलपट्टि हुन्छ नि वाटर सिल हुने गरी होइन, त्यो खालको बनाएर पानी हालेर युरो ब्यागलाई पनि अब काम चलाएर उसको टेन्सन न्युमोथोराक्सबाट हुने थियो त्यो चिजलाई, दुर्घटनालाई चाहिँ रोक्नको लागि चाहिँ कहिलेकाहीँ यस्तो खालको जुगाडहरू पनि गर्नुपर्ने समस्याहरू
पानी हालेर होइन। इनोभेसन इनोभेसन भयो।
त्यो खालकोहरू पनि केही गर्ने। किन भन्दा अब यो बेलामा मसँग चेस्ट वाटर सिल ड्रेन छैन, मसँग चेस्ट ट्युब छैन, म तिमीलाई केही गर्न सक्दिनँ भनेर भन्नुपर्दा पनि लोकल रिसोर्सेसमा के चिज अभाइलेबल छ अहिले इमिडिएटली लाइफ थ्रेटनिङ चाहिँ बचाउँ, त्यसपछि वाटर सिल ड्रेनमा राख्ने, फ्यान्सी चिजमा राख्ने कुरा त पछि टर्सरी केयर सेन्टरमा जाँदाखेरि पनि गर्न सक्छ भन्ने हिसाबमा त्यो चिजलाई राखेर उसको हेमोन्युमोथोराक्सलाई हामीले त्यहाँ ट्रिट गऱ्यौँ र त्यसलाई हामीले बिस्तारै स्टेबल भइसकेपछि पोखरा रिफर गऱ्यौँ। अनि पोखरा रिफर गर्दाखेरि राम्रो फिडब्याक आएको थियो सुरुमा कि ओ डिस्पाइट के गरे त्यहाँ सबै सामान नभए पनि उहाँले के भन्छ प्रयास त गर्नु भएको रहेछ होइन, अलिकति आँट पनि गर्नु भएको रहेछ।
गर्नुभएछ। हजुर।
किन भन्दा नयाँ ठाउँमा छातीमा पुवाल पार्ने भन्ने चिज त्यहाँ पहिला गरिएको रहेनछ चेस्ट ट्युब थोराकोस्टोमी, जसले गर्दाखेरि यो मान्छेलाई त एक किसिमले छातीमा पुवालै पारिदियो भन्ने खालको हुन्छ। हो कहिलेकाहीँ त त्यो गर्दा गर्दै पेसेन्ट कोल्याप्स हुने अवस्थाहरू पनि आउनु त नसक्ने होइनन् होइन त्यो चिजमा। तर पनि त्यो पार्ट पनि सुरुमा राम्रो भएको हुनाले मलाई त्यो सिनारियोले पनि त्यहाँ एउटा क्रिएट गर्यो, एउटा इन्भाइरोमेन्ट क्रिएट गर्यो कि हो यहाँ यस्तो खालको अवस्थामा पनि ज्यान बचाइयो है भन्ने कुरा त्यो चाहिँ अलिकति भन्ने।
तिनजना खालको डाक्टर साहब आउनु भएको छ भन्ने खालको।
अनि एक कान दुई कान मैदान हुँदै ती कुराहरू अलिकति बाहिर बाहिरसम्म सुनिन थाले, जसले गर्दा ओ के छ एकचोटि भेट्न जाउँ, उसले के भन्दो रहेछ होइन, हो कि होइन भन्ने कुराहरू कति चिज चाहिँ बाहिर काठमाडौँ देखाएर आएर फेरि त्यहाँ देखाएर आएर होइन सेवा गर्ने मौका पनि हो।
हजुर।
र त्यो चिजहरू हुँदै नभएको ठाउँमा केही नयाँ कुरा सुरु गर्दाखेरि तपाईँले अब काठमाडौँ बसेर सिजेरियन सेक्सन गर्नु र अनि ग्रामीण भेगमा एउटा सिजेरियन सेक्सन गर्नुमा कति धेरै फरक पर्छ होइन, त्यसको भ्यालु त त्यो अनगिन्ती नै छ नि त्यहाँ होइन। त्यो मान्छेहरू, त्यो महिला होइन, जुन के भन्छ समयमा हेलिकप्टर, राष्ट्रपतिको कार्यक्रमको हेलिकप्टरले रेस्क्यु गर्न नसकेर तपाईँले त्यहाँ उसको ज्यान बचाउनु होइन, र अनि पछि यहाँनिर अब काठमाडौँमा आएर इपिड्युरल दिएर डेलिभरी गराउनु अथवा प्लान सिएस गर्नु होइन, अवश्य तपाईँले पनि आफूले छुट्टै पनि महसुस गर्नुहुन्छ होइन। यो काललाई सबभन्दा सेल्फ सेटिस्फ्याक्सन भन्ने चाहिँ एकदमै आउँछ, सेल्फ सेटिस्फ्याक्सन भन्ने आउँछ। त्यो सेल्फ सेटिस्फ्याक्सन भएपछि आफ्नो पोजिटिभिटी पनि बढ्दो रहेछ केही चिजमा।
हजुर।
अनि अब त्यो पोजिटिभिटी बढाउँदै गइयो भने चाहिँ त्यसले सायद सबै नेगेटिभ चिजहरूलाई अलिकति पर पर आफै नै धकेल्छ कि भन्ने खालको जस्तो पनि मलाई महसुस चाहिँ हुन्छ होइन।
ए
त्यो कुराले गर्दाखेरि ऊर्जा, जोस, जागर मिल्छ र अलिकति कम नै छ वाइल्डरनेसको।
हजुर। जस्तो अब हजुर जो जो लागि पर्नु भएको छ गभर्मेन्टसँग अलिकति कहीँ एप्रोच हुन पायो होइन, त्यो भन्नु पायो भने चाहिँ यो विधालाई छुट्टै एउटा इन्स्टिच्युट लेभलमै लाने खालको अथवा एकाडेमिकमै अब हाम्रो करिकुलममै त्यो एमबिबिएसमा भयो, पिजीमा भयो, यी कुराहरू समेट्न अलिकति केही हदसम्म चाहिन्छ कि जस्तो फिल चाहिँ।
हो, त्यो भएर राख्ने कि हो। त्यही त हो। प्री हस्पिटल केयर भन्ने त नत्र हामीलाई पहिला त थाहै थिएन होइन पढ्दाखेरि पार्टहरू यो चिज गर्ने।
हजुर।
अनि त्यसपछि प्रत्येक हस्पिटलहरूमा, लार्ज इन्स्टिट्युटहरूमा at least pre hospital care wing राखेर होइन, त्यो अनि त्यसबाट अनि एम्बुलेन्सको डिस्प्याच हुने, सेन्ट्रल सिस्टमहरू हुने, यो चिजहरू गर्दै गयो भने अझ बल्ल इफेक्टिभ हुन्थ्यो कि जस्तो लाग्छ कि अहिले चाहिँ।
अनि यो रोड सेफ्टीमा पनि दाइ, मैले थोरै लिइहालेँ टाइममा, कुरा गफ हुँदै जाँदा, रोड सेफ्टीमा पनि हाम्रो धेरै विक छ कि सिस्टम।
हो।
आरटी भयो, रोडमा पल्ट्यो, प्री हस्पिटलकै कुरा भयो भने चाहिँ, तर पनि हाम्रो धेरै मान्छे अस्पतालमा अथवा रोगले मर्नुभन्दा त्यो भनौँ चितवनको मुगलिनकै पहिरोमा धेरै मर्छ जस्तो लाग्छ वर्षमा, गाडी नै खसेर अब त्यो ठाउँ ठाउँको पहिरोले होइन।
हो। लेख्छु। त्यो चिज एकदमै।
यदि हेऱ्यो भने चाहिँ नि हाम्रो आरटीले चाहिँ मान्छे धेरै मरिरहेको छ, यसमा चाहिँ खासै धेरै धेरैको पुगेको छैन कि भन्ने मलाई फिल हुन्छ।
हो।
अनि यसलाई जस्तो कम गर्नलाई कुनै एप बनाएर, मोबाइल एप बनाएर, त्यो नेटवर्किङ बनाएर गर्न सकिला अथवा ट्रेनिङको पार्टहरू पनि होला, एम्बुलेन्समा ट्रेनिङ दिने अथवा बसकै ड्राइभरहरूलाई पनि ट्रेनिङ दिने, चालक सहचालकलाई हुन सक्ला अथवा के होला, हजुरलाई केही त्यस्तो फिल भएको छ?
छैन, हो। आरटिओ त एकदमै छ। त्यो अब त्यही त मेन चाहिँ यो ट्राफिक रुल्स एउटा पार्ट भयो होइन।
यसलाई?
ट्राफिक रुल्सलाई चाहिँ अलि नमान्ने चलन अलि नेपालमा बढी छ। अर्को चाहिँ रोड कन्डिसन इटसेल्फ पनि एकदमै ब्याड हो कि नेपालको। किन भन्दा रोडै अघि भने जस्तै पहिरो, कहाँनिर ल्यान्डस्लाइड छ होइन, कहाँनिर अब झ्याप्ले खोलामा अस्ति आएर पुरियो एक्कासी होइन, त्यो खालको अवस्थाहरूदेखि लिएर होइन, अब कन्डिसनै नराम्रो।
त्यही त।
अनि अर्को चाहिँ भनेको बस जे चिज हामी चलाउँछौँ त्यो चिज पनि प्रोपर कन्डिसनमा नहुनु होइन। यही तिन चारवटा चिजहरू चाहिँ सबै मिक्स भएको छ कि, मिक्स भएको छ। अनि अब फलो नगर्ने रुल्सलाई, अब यो सबै फेरि त्यही देशकै उपज हो, यो सबै त्यही नेगेटिभिटीकै उपज भइरहेछ कि केही छैन केही छैन भन्छ, जसले जे गरे पनि हुन्छ भन्ने जस्तो हिसाबमा होइन। अब सबै लाइन लागेर बसिरहेको ठाउँमा एउटा आएर ओभरटेक गर्दै अगाडि जान्छ होइन। अब त्यसपछि भयो नि त्यो, त्यसले गर्दा सबैको जाम भयो होइन, यो खालको चाहिँ छ। त्यही भएर त्यो अब अहिले यो उसमा हाइवेहरूको बिचबिचमा पनि यो क्याजुअलिटीहरूलाई घटाउन ट्रिटमेन्टहरू गर्नको लागि यसो धादिङ बैरेनीहरूमा एपिएफहरूले राख्ने चाहिँ गरेको छ होइन।
त्यहाँ पनि जस्तो ट्रमा सेन्टरहरू, सानसानो ट्रमा सेन्टर जस्तो बनाउन पायो भने इमर्जेन्सी र अर्थोलाई फोकस गरेर अथवा न्युरोलाई।
टाइम कार्डहरू लागू गर्ने। हो। हो। त्यो ट्रमा सेन्टरहरूलाई चाहिँ फैलाउनु पर्ने चाहिँ देखिन्छ। त्यसपछि प्री हस्पिटल केयर चाहिँ एकदमै एक्टिभ हुनुपर्छ। यो त्यो भयो भने चाहिँ
पेसेन्ट ह्यान्डलिङमा पनि धेरैको हुन्छ कि, जस्तो स्पाइनै यताउता भएर पनि धेरै एक्सपायर भइरहन्छ, हामीले स्पाइन म्यानेजमेन्ट कुराहरू पनि बिर्सिरहन्छ, गरेर जसरी पनि बोकिरहेको हुन्छ होइन,
झुन्डाइन्छ। त्यो सुरुङ्ग झुन्डाइरहेको हुन्छ, कसरी बोक्ने भन्ने थाहा हुँदैन। त्यो मान्छे लिएर जिपभित्र होइन, अब बलेरोभित्र हाल्यो, टरी पिकअप भ्यान पछाडिपट्टि फाल्यो, गरेको
हालेर मतलब उनीहरूलाई थाहा हुँदैन, उनीहरूले राम्रो हिसाबले गरे हुन्, तर उनीहरूलाई त्यो कन्सिक्वेन्स थाहा छैन। अनि कचाकुचुक गरेर जाँदाखेरि चाहिँ अब त्यो यो जोगाउनु पर्छ, सर्भाइकल कोलारदेखि लिएर टाउको घाँटी सिधा पार्ने कुराहरू अथवा ल्याटरल राख्ने कुराहरू पनि सानसानो कुराले पनि ठुलो माइने राख्न सक्छ है।
छैन।
त्यो कुराहरू एउटा जेनरल अवेरनेस पनि यसमा चाहिन्छ कि जस्तो लाग्छ।
धेरै गर्छन्। टर्म
पब्लिक अवेरनेस पनि यो यतिमा पनि यति चाहिँ नगरे भन्ने खालको कुनै न कुनै मिडियाको थ्रु नै युज गर्न सकिन्छ, सोसियल मिडिया होला अथवा त्यो प्लेटफर्म पनि युज गर्न सकियो, त्यो खालको पनि कामहरू भयो भने केही न केही प्लस।
हजुर।
हजुर हजुर।
त्यही भएर हामीले त्यो बिएलएसको होइन ट्रेनिङहरू पनि दिने, यस्तो खालको फर्स्ट एडको कुराहरू पनि गर्ने भन्ने रसुवामा चाहिँ गराउन खोजेको कुरा पनि यसैसँग जोडिएर हो कि यस्तै चिजहरूको लागि।
ए हजुर
त्यो पनि सम्भव प्री हस्पिटल केयरसँग कनेक्टेड हुन्छ नि त, त्यो हुन्छ।
हजुर।
प्लस भनेपछि एकजना हामीले कसैलाई सिकायौँ, अब मदरलाई सिकायौँ भने उसले त आफ्नो छोराछोरीलाई पनि सिकाउँछ भन्ने खालको वातावरण कि मतलब नलेजलाई चाहिँ सेयर गर्यो भने त्यो बढ्दै जान्छ। कोही इन्डिभिजुअललाई हामीले केही सर्टेन चिज मात्रै दियौँ भने त्यो उसैलाई मात्रै सीमित हुन्छ भन्ने धारणामा त्यो एक्सपान्सन गर्न खोजिरहेको अहिले हामी खास।
हजुर। जस्तो एउटा पहिला म इन्टर्नसिपमा पाटनमा हुँदाखेरि चाहिँ आशिष सरहरू, सुमन म्यामहरू, उहाँहरूसँग गएर म त हामी इन्टर्न पनि चार पाँचजना, अनि हामीले चाहिँ एम्बुलेन्स ड्राइभरहरूलाई 4-5 दिनको ट्रेनिङ दिएको कि दाइ, काठमाडौँ भक्तपुर ललितपुरको त्यो एरियाको।
हो। हो।
अनि सबै एम्बुलेन्स ड्राइभरलाई हामी फर्स्ट एडको बेसिक फर्स्ट एड कसरी मोबिलाइज गर्ने, कसरी त्यो स्टेबलाइज गर्नेदेखि लिएर त्यो कुराहरू, अनि यो ब्याग एन्ड मास्कसम्म पनि केही कुराहरू त्यहाँसम्म, अथवा सिपिआर पनि, अब लेम्यानले सिपिआर गर्ने नगर्ने आफ्नो ठाउँमा त्यो क्वेसन होला के होला, तर यदि कोही छैन भने के छ त अल्टरनेटिभ भन्ने कुराहरू पनि हुनसक्छ भन्ने त्यहाँ त्यो कुराहरू हामी टच गरेका थियौँ कि।
हो। हो। हो।
अनि त्यो ट्रेनिङले प्लस उहाँहरूले एउटा राम्रै भएको थियो जस्तो लाग्छ मलाई।
त्यो कुरा
त्यो कुराहरू चाहिँ अझ एकदम ग्याप छ, देशभरि नै ग्याप छ त्यो।
त्यसलाई गभर्मेन्टले इन्कर्पोरेट गरिछ, त्यसलाई गभर्मेन्टले इन्कर्पोरेट गरेको छ अहिले, त्यही गरेको भएर, ती पहिला गरेको भएर अब इन्कर्पोरेट गरेर अहिले एम्बुलेन्स ड्राइभरहरूलाई ट्रेनिङ दिने होइन, विभिन्न के भन्छ अरू ट्रेनिङहरू यस्तो खालको यो पारामेडिक्सहरूलाई इएमटीहरू तयार पार्ने।
हजुर। ए हजुर।